नमस्ते, आज हामी एउटा यस्तो गजबको यात्रामा निस्कँदैछौँ जसले हामी सबैलाई एकै ठाउँमा जोड्छ। यो हाम्रो आफ्नै घर, यो सुन्दर पृथ्वी आखिर कसरी बन्यो त? आउनुहोस्, यसको कथामा डुबौँ। सोच्नुहोस् त, अन्तरिक्षको त्यो अँध्यारोमा तैरिरहँदा हाम्रो ग्रहको जन्मको साक्षी बन्न पाए कस्तो होला? यो कुनै जादुको कथा होइन, यो त विज्ञान हो र साँच्चै निकै अद्भुत छ।
यो कथा सुरु हुन्छ आजभन्दा लगभग 4.5 अर्ब वर्ष पहिले। सोच्न पनि गाह्रो छ है, यो कति लामो समय हो भनेर। तर हाम्रो ग्रहको पुरै इतिहास हो यही विशाल समयरेखाभित्र लुकेको छ।
त्यसो भए हाम्रो यो साझा घर, यसको खास कथा के हो त? कसरी एउटा सामान्य धुलोको बादलबाट आज जीवनले भरिएको यस्तो सुन्दर ग्रह बन्यो? ल, आउनुहोस्, यो रहस्यमय यात्रा अब सुरु गरौँ। कथाको सुरुवात कुनै ग्रहबाट भएको होइन। यो सुरु हुन्छ एउटा विशाल घुमिरहेको ब्रह्माण्डीय धुलोको बादलबाट। वैज्ञानिकहरू यसलाई सौर नेबुला भन्छन्। यो एउटा यस्तो विशाल बादल थियो जहाँ धुलो, ग्यास अनि चट्टानका सानसाना टुक्राहरू थिए। अनि गुरुत्वाकर्षणको शक्तिले बिस्तारै सबै कुरालाई केन्द्रतिर तान्न थाल्यो। ठ्याक्कै पानीको भुमरीले जसरी सबैलाई बीचमा तान्छ नि, हो त्यस्तै। र त्यही केन्द्रमा अत्यधिक चाप र तापले हाम्रो सूर्यको जन्म भयो।
ल, सूर्य त बन्यो, तर त्यो बादलमा बाँकी रहेका अरू पदार्थको के भयो त? हो, ती सबै सूर्यको वरिपरि एउटा विशाल घुमिरहेको डिस्क जस्तो बनेर फैलिए र यही डिस्कले नै शिशु ग्रहहरू बन्नको लागि जग तयार गर्यो।
यो प्रक्रियालाई अक्रिसन भनिन्छ। यसलाई बुझ्न एकदमै सजिलो छ। सोच्नुहोस् त, ससाना कणहरू एक आपसमा ठोक्किन्छन् अनि टाँसिन्छन् र बिस्तारै ठूला ठूला हुँदै जान्छन्। यही प्रक्रियाबाट पहिले साना ढुङ्गा बने, त्यसपछि ठूला चट्टान र अन्तमा शिशुग्रहहरू। हाम्रो पृथ्वीको निर्माण पनि ठिक यसरी नै सुरु भएको थियो।
ल, यहाँ यो प्रक्रियालाई अझै प्रष्टसँग हेरौँ है। सबैभन्दा पहिला धुलोका कणहरू एक ठाउँमा जम्मा भए, त्यसपछि ती कणहरू मिलेर चट्टान बने अनि लाखौं वर्ष लगाएर ती चट्टानहरू एक आपसमा जोडिँदै गएर एउटा शिशु ग्रहको जन्म भयो। हो, हाम्रो पृथ्वीको यात्रा पनि ठ्याक्कै यहीँबाट सुरु भएको हो।
तर एउटा कुरा के भने, सुरुवाती पृथ्वी आज हामीले देखे जस्तो शान्त र सुन्दर पटक्कै थिएन। यो त भनौँ न एउटा विशाल पग्लेको आगोको डल्लो जस्तै थियो।
त्यो बेलाको पृथ्वी एक तातो रिसाएको ग्रह जस्तो थियो। जताततै ज्वालामुखीहरू पड्किरहेका थिए, लाभा र ग्यास ओक्लिरहेका थिए। अनि त्यति मात्र होइन, माथिबाट अन्तरिक्षबाट उल्कापिण्डहरूको लगातार वर्षा भइरहेको थियो।
अनि यही उथलपुथलको बीचमा एउटा यस्तो घटना घट्यो जसले पृथ्वीको इतिहास नै बदलिदियो। एउटा विशाल चट्टान आएर पृथ्वीसँग ठोकियो। वैज्ञानिकहरूले त्यो मङ्गल ग्रह जत्रो चट्टानलाई नाम दिएका छन् थिया। त्यो भयानक टक्करले गर्दा पृथ्वीका टुक्राहरू उछिटिएर अन्तरिक्षमा छरिए अनि गुरुत्वाकर्षणले गर्दा ती टुक्राहरू फेरि एकै ठाउँमा जम्मा भए र त्यसैबाट हाम्रो सुन्दर चन्द्रमाको जन्म भयो। पछि गएर यही चन्द्रमाले पृथ्वीलाई स्थिर बनाउन र जीवनको लागि अनुकूल मौसम बनाउन निकै ठूलो भूमिका खेल्यो। त्यो भयानक टक्कर र उथलपुथलपछि अब पृथ्वी बिस्तारै बिस्तारै शान्त हुन थाल्यो। अनि यही शान्त वातावरणमा पानी र जीवनको उदयको कथा सुरु हुन्छ, जसले हाम्रो ग्रहलाई सधैँका लागि बदलिदियो। यो प्रक्रिया पनि लाखौं वर्षसम्म चल्यो। सुरुमा त पृथ्वीको सतह पुरै पग्लेको चट्टान थियो। त्यो बिस्तारै चिसिएर ठोस बन्यो, जसलाई हामी आज क्रस्ट भन्छौँ। अनि ज्वालामुखीबाट निस्केको बाफले आकाशमा बाक्लो बादल बनायो र त्यसपछि लाखौं वर्षसम्म लगातार पानी पर्यो, अविरल वर्षा। हो, यही वर्षाले पृथ्वीका खाल्डाहरू भर्दै गयो र विशाल महासागरहरू बने।
अनि वैज्ञानिकहरूको के विश्वास छ भने यही गहिरो अँध्यारो महासागरको कुनै कुनामा जीवनको पहिलो सानो र रहस्यमय झिल्को सुरु भयो।
त्यसपछिका अरबौं वर्षमा त्यही सानो झिल्कोबाट सुरु भएको जीवनले नै पृथ्वीलाई आजको यो सुन्दर र जीवन्त रूप दियो, जुन आज हाम्रो घर हो।
यो परिवर्तन कति अविश्वसनीय छ, यहाँ हेर्नुहोस् त। सुरुमा आगोको डल्लो जस्तो पृथ्वी आज विशाल निलो महासागरले ढाकेको छ। कुनै बेला जीवनविहीन ग्रह आज जीवनले भरिपूर्ण छ। जहाँ ज्वालामुखी र उल्कापिण्डको वर्षा हुन्थ्यो, त्यहाँ आज हामीले सास फेर्ने अक्सिजनले भरिएको वायुमण्डल छ। कस्तो अचम्मको रूपान्तरण!
यसको मतलब के हो भने हामीले छुने माटोको हरेक कण त्यो 4.5 अर्ब वर्ष लामो अद्भुत यात्राको एउटा हिस्सा हो। यो ब्रह्माण्डीय कथा अरू कसैको होइन, यो हाम्रो आफ्नै कथा हो।
एउटा साधारण धुलोको कणबाट सुरु भएर आज हाम्रो घर बनेको यो ग्रहको कथा साँच्चीकै नै अचम्मको छ, होइन त? तर कथा यहीँ सकिँदैन। अब एउटा महत्त्वपूर्ण प्रश्न मनमा आउँछ, हाम्रो यो ब्रह्माण्डीय कथाको अर्को अध्याय के होला? यसको भविष्य कस्तो हुनेछ?